नमस्कार, आज म तपाईहरुलाई ग्रेड सिट र ग्रेड लेजर चाहिँ कसरी बनाउन सकिन्छ भन्ने भिडियो चाहिँ लिएर आएको छु र पक्कै पनि यो भिडियोले तपाईहरुलाई एकदमै सहयोग गर्ने नै छ भन्ने आशा लिएको छु। र यो भिडियो सुरुदेखि लास्टसम्म नछुटाई स्किप नगरिकन हेर्नुहोला र फाइनली तपाईहरुले आफ्नो स्कुलको एकदमै fine and beautiful grade sheet र ग्रेड लेजर चाहिँ बनाउन सक्नुहुन्छ। र यसको लागि तपाईहरु माइक्रोसफ्ट एक्सेल खोल्नुहोला, त्यसमै चाहिँ काम गर्नुपर्ने हुन्छ। यसरी खोलिसकेपछि यो टाइपको टेबल चाहिँ क्रिएट गर्नुहोला। यो भिडियो एकदमै लामो हुने भएको हुनाले मैले यहाँ अलरेडी नै बनाइसकेको छु, तपाईहरु पनि यो टाइपको चाहिँ बनाउनु होला। एसएन छ, students name, symbol number, date of birth छ इङ्ग्लिस नेपालीमा, यसरी आमा बुवाको नाम, स्कुलको नाम, एड्रेसहरू र यो थ्योरी मार्क्स र प्र्याक्टिकल मार्क्सहरू चाहिँ यसरी सब्जेक्ट वाइजको राख्नुहोला। र यो फर्मेट यसरी बनाइसकेपछि यसमा सम्पूर्ण डिटेल इन्फर्मेसन चाहिँ राख्नुहोला। अब यही फर्मेट अनुसार मैले सम्पूर्ण इन्फर्मेसनहरू, डाटाहरू यसमा चाहिँ राखिसकेको छु। जस्तै अब विद्यार्थीको नाम हो, सिम्बल नम्बरहरू इक्जाम्पलको लागि, डेट। अब यो डाटा इनपुटको काम सकिएको छ, यसमा यसरी नै राखिसक्नु भएको होला तपाईँहरू पनि। र अब यो डाटा प्रोसेसिङको फर्मेट, डाटा प्रोसेसिङको सिट चाहिँ हेर्छौँ हामीहरू। अब यो सिटमा यसरी यो लिङ्कहरू एकअर्कासँग जोड्दै चाहिँ जान्छौँ हामी। Data input, data process, grade ledger र ग्रेड सिटमा सबै डेटाहरू एकअर्कासँग जोडिएको हुन्छ, लिङ्केज भएको हुन्छ। अब यसमा फर्स्टमा काम गर्नुपर्ने, म्यानुअल्ली काम गर्नुपर्ने हामीहरू यो डेटा इनपुटमा चाहिँ हो। विद्यार्थीले पाएका मार्क्सहरू, उसका इन्फर्मेसनहरू चाहिँ यो सिटमा डेटा इनपुटमा राख्नुहुन्छ। पछि यो डेटा प्रोसेसिङमा चाहिँ तपाईँहरूले म्यानुअल्ली टाइपिङ गर्नु पर्दैन। यसमा चाहिँ हामीहरू फर्मुला चाहिँ सेट गर्छौँ, एकअर्कासँग चाहिँ फर्मुला चाहिँ सेट हुन्छ, त्यसकारण तपाईँहरूलाई एकदमै सजिलो चाहिँ हुन्छ। अब यो डेटा प्रोसेसको काममा जस्तै अब यसरी यो टाइपको मैले यहाँ पनि बनाएन, अब यो फर्मेटहरू यसरी चाहिँ बनाउनु होला र यो पक्कै पनि बनाइहाल्नुहुन्छ यो फर्मेट, त्यस्तो खास गाह्रो छैन यो फर्मेट बनाउन। जस्तो यसमा चाहिँ अब यो पर्सनल इन्फर्मेसनमा स्टुडेन्ट्स नेमहरू छ, सिम्बल नम्बर छ, यसमा डेट अफ बर्थ पनि राख्न सक्नुहुन्छ तपाईँहरू। यो बिचमा डेट अफ बर्थ राख्न सकियो र अरू इन्फर्मेसन यसमा पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ सिम्बल नम्बर राखेन, यसमा स्टुडेन्ट्सहरूको नेम भयो, त्यसपछि सिम्बल नम्बर, त्यसपछि यतातिर यो प्रत्येक विषयको थ्योरीमा कति नम्बर पायो उसले, कक्षा 4 देखि 8 सम्मको हो भने 50% चाहिँ इन्टर्नल र 50% चाहिँ एक्सटर्नल मार्क्स भएको हुनाले यसरी थ्योरीमा चाहिँ 50, प्र्याक्टिकलमा चाहिँ 50 जम्मा गरेर टोटल चाहिँ 100 पूर्णाङ्कको छ। अब यसमा प्रत्येक विषयको चाहिँ यसरी राख्नुहोला। जस्तै नेपालीको थ्योरीमा कति मार्क्स पायो उसले र त्यो मार्क्स पाइसकेपछि उसको ग्रेड कति भयो यसमा चाहिँ निकाल्छौँ हामीहरू फर्मुला सेट गरेर। त्यसपछि प्र्याक्टिकलमा कति पायो उसले।
निकाल्छौँ, त्यसपछि ग्रेड पोइन्ट पनि के गर्छौँ, निकाल्छौँ। हामीहरू प्रत्येक बालबालिकाको ग्रेड भयो, थ्योरी र प्र्याक्टिकलको ग्रेडहरू, टोटल फाइनल ग्रेड चाहिँ कति पायो उसले र फाइनल ग्रेड पाइसकेपछि ग्रेड पोइन्ट चाहिँ कति भयो उसको, यो कुराहरू निकाल्छौँ यसमा। त्यसको लागि यहाँ फर्मुला सेट गर्छौँ हामीहरू। इक्वल टु राख्छौँ, इफ गर्छौँ, इक्वल टु if, त्यसपछि सानो कोष्ठ, स्मल ब्राकेट यसरी क्लोज गर्छौँ। स्मल ब्राकेटबाट स्मल ब्राकेट क्लोज गरिसकेपछि अब यसमा के विचार गर्नुपर्छ भन्दाखेरि जस्तै विद्यार्थीले पाएको मार्क्स, अब्टेन मार्क्स चाहिँ मेरो रो नम्बर 5 मा छ र कोलम नम्बर ई मा छ, ई को 5 मा छ। अब तपाईहरुले यसरी यो टेबल क्रिएट गर्दाखेरि तपाईहरुको फरक पर्न नि सक्छ। अब यहाँनिर डेट अफ बर्थ गर्नुभयो भने तपाईहरुको E5 र E4 मा नपर्न सक्छ, तपाईहरुको F5 वा G5 G4 मा चाहिँ पर्न सक्छ। त्यो कुरा चाहिँ एकदमै ख्याल गर्नुहोला यो फर्मुला राख्दाखेरि। अब मेरो चाहिँ यसरी यो टेबल क्रिएट गर्दाखेरि विद्यार्थीले पाएको मार्क्स चाहिँ 5 रो नम्बरमा छ र टोटल मार्क्स चाहिँ ई कै 4 नम्बरमा छ। अब म चाहिँ यसमा के गर्छु, फर्मुला सेट गर्छु, इक्वल टु if गर्छु, स्मल ब्राकेट क्लोज। Now अब उसले पाएको अब्टेन मार्क्सहरू कुनमा छ, ई को 5 मा छ, केमा छ, ई को 5 मा। त्यसपछि ई को 5 मा उसले पाएको अब्टेन मार्क्स अनि डिभाइडेड फुल मार्क्स कुनमा रहेछ, E4 मा रहेछ। यसरी चाहिँ क्लिक गर्नुहोला र फर्मुला सेट गर्नको लागि यो बिचमा चाहिँ डलर साइनले के गर्नुहोला, यसरी क्लोज गर्नुहोला। त्यसपछि ग्रेटर देन इक्वल टु 0.9 ए पाउने भयो, ए पाउने भयो। एवं तरिकाले यसरी चाहिँ यो फर्मुलाहरू टाइप गर्दै जान्छौँ। एवं प्रकारले मैले यहाँ सबै फर्मुलाहरू टाइप गरिसकेँ। यसरी 0.8 छ भने उसले कति ग्रेड पाउने भयो, ए पाउने भयो। त्यसै गरी 0.7 70 भन्दा एबभ छ भने बी प्लस, 60 भन्दा एबभ छ भने बी, 50 भन्दा एबभ छ भने सी प्लस, 40 भन्दा एबभ छ भने सी, र 35 भन्दा के छ एबभ छ भने डी पाउने भयो। र त्योभन्दा नम्बर चाहिँ कम छ भने उसले के पाउने भयो, एनजी चाहिँ पाउने भयो। यसरी यही फर्मुला चाहिँ तपाईँहरूले टाइप गर्नुहोला र टाइप गरिसकेपछि यसलाई इन्टर गर्नुभयो भने उसले पाएको के हुन्छ, ग्रेड अटोमेटिक फर्मुलामा के हुन्छ, सेट हुन्छ। अब यहाँ हेर्नुहोला 50मा चाहिँ 45 पायो भने उसको ग्रेड कति भयो, ए प्लस भयो। अब यो जम्मै बालबालिकाहरूको जम्मै सबै विद्यार्थीहरूको यसरी टाइप गर्नु पर्दैन, यसमा फर्मुला टाइप गर्नु पर्दैन। यसमा क्लिक गरेर यहाँ डबल क्लिक गर्नुभयो भने आफै चाहिँ प्रत्येक बालबालिकाको के हुन्छ, यसरी पाएको ग्रेड चाहिँ फर्मुलामा के हुन्छ, सेट हुन्छ। अब एवं प्रकारले अब थ्योरीको निकालिसक्यौँ हामीहरू, थ्योरीको निकालिसक्यौँ।
अब प्र्याक्टिकलको लागि फेरि यहाँ फर्मुला टाइप गर्दा पनि भयो। तपाईहरुलाई यो प्र्याक्टिसको लागि हान्नुभयो भने यसरी के हुन्छ, ग्रेड पोइन्ट हुन्छ। अब एकजनाको निकालिसकेपछि हामीलाई अरूको निकाल्न समस्या परेन। डबल क्लिक गर्नुहोला, सर र चाहिँ विद्यार्थीको सङ्ख्या अनुसार चाहिँ तान्नुभयो भने सबै विद्यार्थीहरूको के हुन्छ, ग्रेड पोइन्ट आउँछ। अब यो ग्रेड पोइन्ट आइसकेपछि अरू विषयको यो सेम प्रोसेसले चाहिँ यो कपी गर्नुहोला र यो ग्रेड पोइन्टमा लगेर के गर्नुहोला, पेस्ट गर्नुहोला। यसरी यो तरिकाले चाहिँ तपाईले डाटा प्रोसेसिङको फर्मेटहरू चाहिँ यसरी भर्नुहोला सबै बालबालिकाहरूको। अब मलाई लाग्छ तपाईहरुलाई समस्या पर्दैन, यसरी चाहिँ निकाल्न सक्नुहुन्छ। अब एवं प्रकारले मैले त्यही फर्मुला सेट गरेर यसरी सबै बालबालिकाहरूको राखिसकेँ, प्रत्येक विषयको प्रत्येक बालबालिकाको यसरी राखिसकेको छु। तपाईँहरू पनि यसरी नै राख्नुहोला। अब म यहाँ क्रेडिट our जिपिए कसरी निकालिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। यो जिपिए निकाल्नको लागि हामीलाई क्रेडिट our र ग्रेड पोइन्ट चाहिन्छ। ग्रेड पोइन्टको लागि ग्रेड पोइन्ट यसरी चाहिँ निकालिसकेका छौँ हामीहरू प्रत्येक विषयको टोटल ग्रेड पोइन्टहरू। जस्तै हेर्नु होला, प्रत्येक विषयको नेपालीको यहाँनिर छ 3.6, इङ्ग्लिसको 2.8, म्याथमेटिक्सको 3.2, यसरी चाहिँ निकालिसकेका छौँ। र ग्रेड पोइन्ट जिपिए निकाल्दाखेरि, ग्रेड पोइन्ट एभरेज जिपिए निकाल्दाखेरि हामीलाई चाहिँ हामीले के गर्नुपर्छ, टोटल क्रेडिट our multiply उसले पाएको ग्रेड पोइन्ट र लास्टमा टोटल क्रेडिट आवरले डिभाइड गर्दाखेरि के हुन्छ, जिपिए निस्किन्छ। अब यसलाई फर्मुलामा के गर्छौँ, सेट गर्छौँ हामीहरू। अब यहाँ फर्मुला स्मल ब्राकेट, अब यहाँनिर हेर्छु म नेपालीको जिपिए कुन रो नम्बरमा छ, यहाँनिर चाहिँ विचार गर्नुहोला। नेपालीको चाहिँ के को 5 रोमा चाहिँ के छ, यसको नेपालीको ग्रेड पोइन्ट छ। अब तपाईँहरूको फरक पर्न सक्छ, मैले चाहिँ बारम्बार भनिरहेको छु, तपाईँहरूको एलमा हुन सक्ला, आईमा हुन सक्ला, एचमा हुन सक्ला। मेरो चाहिँ यो सेट गर्दाखेरि यो ग्रेड पोइन्टमा कुनमा छ, रो नम्बर 5 मा छ। प्रोसेसमा जानुहोला, यहाँ नाममा चाहिँ क्लिक गर्नुहोला, इन्टर हान्नुहोला भने के हुन्छ, यसरी नाम आउने भयो। अब यसलाई चाहिँ डबल क्लिक हो, यसरी प्लसको साइन आयो भने यसरी सर चाहिँ तानिदिनु भयो भने सबै बालबालिकाको के हुने भयो, नाम आउने भयो। यसरी समस्या हुन्छ। त्यसरी डेट अफ बर्थ, सिम्बल नम्बरहरू, स्कुलको नामहरू पनि त्यसरी नै ल्याउनु होला। अब यो प्रत्येक विषयको अब theory grade, practical grade, total grade र ग्रेड पोइन्ट पनि के छ, यो डाटा प्रोसेसमा चाहिँ रेडी भएको हुनाले हामीलाई के भयो, समस्या चाहिँ भएन। त्यसको लागि इक्वल टु राख्छौँ हामीहरू। अब नेपालीको थ्योरी ग्रेड डाटा प्रोसेसमा जानुहोला, नेपालीको थ्योरी ग्रेड चाहिँ यहाँनिर छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि इन्टर गर्नुभयो भने के आउँछ, थ्योरी ग्रेड चाहिँ आफै फर्मुला अनुसार चाहिँ सेट हुन्छ। र प्र्याक्टिकल ग्रेडको लागि चाहिँ यसरी इक्वल टु राख्नुहोला, फेरि ग्रेड प्रोसेस डाटा प्रोसेसमा जानुहोला, प्र्याक्टिकलको ग्रेडमा यसरी क्लिक गर्नुहोला र इन्टर हान्नुभयो भने यसरी आउँछ। अब टोटल ग्रेडको लागि नि इक्वल टु गर्नुहोला, डाटा प्रोसेसमा जानुहोला, टोटल ग्रेड यसमा चाहिँ क्लिक गर्नुहोला, इन्टर हान्नुहोला। त्यसपछि अब ग्रेड पोइन्ट, ग्रेड पोइन्टलाई सेम प्रोसेस इक्वल टु गर्नुहोला, नेपालीको ग्रेड पोइन्ट यसरी क्लिक गर्नुहोला, इन्टर हान्नुभयो भने यसरी के आउँछ। र यसलाई अब एकजनाको निस्किसकेपछि यसरी सर र चाहिँ सबैको विद्यार्थी अनुसार सङ्ख्या अनुसार चाहिँ यसरी तान्नुभयो भने त्यही अनुसारको ग्रेड र ग्रेड पोइन्ट चाहिँ आउनेछ। एवं प्रकारले अरू सब्जेक्टको चाहिँ यसरी डाटा प्रोसेसबाट चाहिँ यो के गर्नुहोला, ल्याउनु होला। फाइनली यो ग्रेड लेजरको काम पनि सकिएको छ। यसरी प्रत्येक बालबालिकाहरूको ग्रेड लेजर चाहिँ यसमा बनाइसक्नु भएको छ। तपाईँ प्रत्येक बालबालिकाहरूको यसरी मैले राखिसकेको छु, तपाईँहरूले पनि यसरी नै राखिसक्नु भएको होला र यसरी नै राख्नुहोला। अब यो ग्रेड लेजर पछि हामीहरू यो ग्रेड सिट चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ यसमा बनाएर देखाउँछु। त्यही अनुसार तपाईँहरू पनि आफ्नो स्कुलको बनाउनु होला। र फाइनली लास्टमा तपाईँहरूले आफ्नो स्कुलको एकदमै फाइन र ब्युटिफुल ग्रेड सिट चाहिँ बनाउन सक्नुहुन्छ। त्यसको लागि सुरुदेखि लास्टसम्म स्किप नगरिकन हेरिदिनु होला र तपाईँहरूको अमूल्य सल्लाह सुझावहरू कमेन्ट बक्समा राख्नुहोला र लाइक र एउटा सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। फाइनल्ली अब हामीहरू ग्रेड सिट बनाउँछौँ। त्यसको लागि यो पेज सेटअप चाहिँ गर्नुपर्ने हुन्छ। सुरुमा पेज सेटअपको लागि तपाईँहरू मेनु बारमा जानुहोला, पेज लेआउटमा जानुहोला, पेज लेआउटमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि मार्जिनमा जानुहोला। मार्जिनमा चाहिँ यहाँ नर्मल, वाइड र न्यारो छ। तपाईँहरू सबभन्दा लास्टको यो न्यारोमा क्लिक गर्नुहोला। न्यारोमा क्लिक गरिसकेपछि त्यो मेनु बारमा साइजमा राइट ह्यान्ड साइडतिर साइज भन्ने अप्सन छ, त्यसमा चाहिँ क्लिक गर्नुहोला र यसमा विभिन्न अप्सनहरू छन् र हामीहरू यो A4 मा के गर्छौँ, क्लिक गर्छौँ। A4 मा क्लिक गरिसकेपछि यसरी के भन्छ, एक पेजको चाहिँ बन्छ यहाँनिर। त्यसको लागि अब यो होम पेजमै जानुहोला, मेनु बारमा गएर होम पेजमा क्लिक गर्नुहोला। होम पेजमा क्लिक गरिसकेपछि इन्सर्टमा जानुहोला। इन्सर्टमा गइसकेपछि यो एक पेजको बनाइसकेको छु मैले। त्यसरी नै तपाईँहरू सेटिङ पेज लेआउटमा गएर यसरी एक पेजको सेटिङ चाहिँ मिलाउनु होला। त्यो मिलाइसकेपछि यसमा तपाईँहरू कलरिङ गर्न सक्नुहुन्छ। यसरी चाहिँ वान पेजलाई सिलेक्ट गरेर कुनै पनि यसो कलर गर्न सक्छौँ हामीहरू। र यो जुन एक पेजको भाग छ त्यसलाई के गर्छौँ, फेरि नो कलर गर्छौँ यसरी।
अफ बर्थ म लगाएर यसरी डेट अफ बर्थ पनि ल्याउनु होला। अब एवं प्रकारले विद्यार्थीको नाम, स्कुलको नाम, उसको डेट अफ बर्थ राखिसकेपछि अब यो ग्रेड सिटमा पनि म यो फर्मुला लगाएर के गर्छु, ग्रेड लेजर र ग्रेड सिटलाई के गर्छु, एकअर्कासँग लिङ्क गरेर देखाउँछु। तपाईहरु पनि यसरी नै के गर्नुहोला, ग्रेड लेजर र ग्रेड सिटलाई चाहिँ एकअर्कासँग जोइन गराउनु होला। पछि यो रोल नम्बरको बेसमा चाहिँ हामीलाई यो ग्रेड सिट चाहिँ हेर्न एकदमै सजिलो हुन्छ र रोल नम्बरकै आधारमा चाहिँ चाहिएको विद्यार्थीको के गर्न सक्छौँ, ग्रेड सिट हामीहरू एकछिनमै निकाल्न सक्छौँ। त्यसको लागि अब यो ग्रेड सिटमा जान्छौँ हामी। ग्रेड सिटमा गइसकेपछि यो नेपालीको उसको टोटल थ्योरीमा चाहिँ कति ग्रेड पाएको छ, प्र्याक्टिकलमा कति छ, फाइनल ग्रेड कति भयो र ग्रेड पोइन्ट चाहिँ कति पायो उसले, यसमा चाहिँ फर्मुला भिलुकअप प्रयोग गरेर यसमा चाहिँ जोइन गर्छौँ हामीहरू ग्रेड लेजर सिट र ग्रेड सिटसँग। अब यसमा सेम फर्मुला राख्नु होला, भिलुकअप, यसमा ब्राकेट क्लोज। अब लुकअप भ्यालु हामीहरू यो रोल नम्बर अनुसार चाहिँ हेर्दैछौँ, कमा राख्नु होला, टेबल एरे रिजल्ट नीलगिरी भन्ने राखेको छु मैले। त्यसपछि कोलम इन्डेक्स हेर्छौँ। अब नेपालीको थ्योरीमा उसले पाएको ग्रेड यहाँ हेर्नुहुन्छ, कोलम इन्डेक्स नम्बर 6 मा छ। अब यहाँनिर के गर्छौँ हामी, यसरी आफै के हुने भयो, चेन्ज हुने भयो। यसरी रोल नम्बर 20 को चाहियो भने यसरी के हुने भयो, चेन्ज हुने भयो। रोल नम्बर 9 को यसरी चेन्ज हुन्छ। रोल नम्बर 8 यसरी के हुने भयो, चेन्ज हुने भयो। म्यानुअल्ली चाहिँ टाइप गर्न परेन। तपाईहरु पनि यसरी नै फर्मुला युज गर्नुहोला।